होइन दाइ, हामी गलत बाटोमा लाग्यौँ के हो? सँगैका समकालीन साथीहरूले कति धेरै प्रगति गरिसके।
हामी भ्रष्टाचारी होइनौँ नि भाइ। जब तपाईँ माओवादीमा लाग्नुभयो, तपाईँले चाहिँ आफ्नो विचारहरूलाई पुरै परिवर्तन गरेर देश र जनताका लागि बाँच्न सिक्नुपर्छ। अझै पनि तपाईँको विचारमा परिवर्तन आएको जस्तो लागेन मलाई।
मैले त्यसो भन्न खोजेको कहाँ हो र? हाम्रा देशका नेताहरूले देश त चलाए, तर परिवर्तन खोइ?
परिवर्तन भनेको स्विच थिच्ने बित्तिकै बल्ब बले जस्तो होइन नि भाइ। के रोम सहर एकै दिनमा बनेको हो र? हाम्रो अध्यक्ष प्रचण्डले देश त चलाउनु भयो, तर देश चलाउनको लागि उहाँले जब देशको ड्राइभिङ गर्नको लागि स्टेरिङ पक्रेर बस्नुभयो नि, उहाँ अगाडिबाट पनि ब्लक, यताबाट पनि ब्लक, उताबाट पनि ब्लक, पछाडिबाट पनि ब्लक भयो। उहाँ अगाडि बढ्नै पाउनु भएन। शत्रुहरूले उहाँलाई काम गर्नै दिएनन्, किनकि हाम्रो देशमा यो सतीले सरापेको देश हो, यसमा इमान्दार व्यक्तिको कदर हुँदैन। भाइले सुनेकै होला नि, चोरलाई चौतारी साधुलाई सुली भन्ने, त्यही भएको भाइ। अब भाइले चाहिँ आफ्नो विचारलाई चाहिँ परिवर्तन गर्नु पर्यो।
ए त्यसो पो हो। ए त्यसो पो हो। हुन्छ, ठिक छ दाइ, म तपाईँप्रति आभारी छु। मैले यसको बारेमा सबै सम्पूर्ण कुरा मलाई जानकारी भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
बल्ल भाइको विचारमा थोरै भए पनि परिवर्तन आयो। त्यही भएर त अहिले हामी गठबन्धन नगरिकन सिङ्गल चुनावमा भिड्दैछौँ। अवश्य हाम्रो जित हुन्छ। अलिक ढिलो पनि हुन आँट्यो, जाउँ।
हस् त, जाउँ।
धन्यवाद, लाल सलाम।
धन्यवाद। हाम्रो पार्टीका वडा नम्बर 6 का दलित महिला सदस्यका उम्मेद्वार कमरेड सीता रसाइलीले आफ्नो विचार यहाँ राखेर गइसक्नु भएको छ। वर्गीय मुक्ति आन्दोलनले आर्जन गरेको सम्पत्तिको रूपमा आज हामी स्थानीय तहको निर्वाचनमा लागिराखेका छौँ। स्थानीय निर्वाचनमा माओवादी आन्दोलनले संस्थागत गरेका विषयहरूलाई संस्थागत गर्नका निमित्त माओवादीको विजय सुनिश्चित गराउन आवश्यक छ। त्यसैले माओवादीप्रति आम जनसमुदायसँग आह्वान गर्दै आफ्नो विषयवस्तु यहाँ राखिसक्नु भएको छ। म यसै क्रममा अब हाम्रो पार्टीका 3 नम्बर वार्डका वडा सदस्यका उम्मेद्वार जगन्नाथ पौडेललाई आफ्नो भनाइ राख्नका निमित्त अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो महान तथा गौरवशाली पार्टीका प्रदेश कमिटी सदस्य भूपाल सापकोटाज्यू, यसै गरी आजको यस चुनावी सभामा पाल्नुभएका अग्रज कामरेडहरू, व्यासमा आसीन सम्पूर्ण कामरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई स्वीकार्नुहोस् लाल सलाम। आज हामीले यो चुनावी सभा गरिरहँदाखेरि हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रले गएको विगतमा 10 वर्षको जनयुद्धलाई पार गर्दै शान्ति प्रक्रिया मार्फत जुन चाहिँ यो देशलाई आमूल परिवर्तनको लागि हाम्रो पार्टीका अध्यक्ष यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको पहिलो प्रधानमन्त्री भइसक्नु भएको छ। यस सङ्घीय गणतन्त्र मुलुकको पहिलो प्रधानमन्त्री भइरहँदाखेरि उहाँले यस देशका आमूल परिवर्तनको पक्षमा शोषित पीडित सर्वहारा वर्गको पक्षमा चाहेर पनि भने जति काम गर्न सक्नु भएन। जुन चाहिँ यो देशका प्रतिक्रियावादी, जुन चाहिँ परिवर्तन हुन नदिने शक्तिहरूले चाहेर पनि भने जस्तो काम गर्न दिएनन्, भने जस्तो काम गर्न सक्नु भएन। यो सबैलाई सर्वविदितै छ। र अहिले यो चुनावी सभा गरिरहँदाखेरि हाम्रो पार्टीले अब स्थानीय स्तरबाट, जुन चाहिँ वडा स्तरबाट यो चाहिँ एउटा जनताको गाउँ नगर सिंहदरबार भन्ने जुन एउटा नारा लिएको थियो हाम्रो पार्टीले, आज त्यो सिंहदरबार यहाँ स्थापित गर्न सफल भएको छ। तर पनि नीति एउटाको र नेतृत्व अर्काको भएको हुनाले गर्दाखेरि यो देशमा जुन चाहिँ एउटा परिवर्तन भयो र व्यवस्थाको परिवर्तन भयो, तर अवस्थाको परिवर्तन गर्नको लागि जसले नीति ल्यायो अब त्यसकै नेतृत्व हुन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि आज यो अवस्थालाई परिवर्तन गर्नको लागि आजको यो चुनावी सभाले पनि के बताउँछ भने सम्पूर्ण यो जुन उपस्थिति, यो उत्साह र यो माहौलले के जनाउँछ भनेदेखि अब झापा गाउँपालिकामा 1 देखि 7 नम्बर वडा सम्म माओवादीको विजय सुनिश्चित छ भन्ने कुरा जनाउँछ। र म धेरै लामो समय लिन चाहदिनँ। मभन्दा अगाडिका पूर्ववक्ता कामरेडहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब जुन यो जनताको जनलहर छ, आज यो तातो घाम नभनिकन विभिन्न टोल टोलबाट यहाँ उपस्थितिले पनि जनाउँछ अब माओवादी केन्द्रको विजय सुनिश्चित छ भन्ने कुराहरू यसले साफ प्रमाणित गरेको छ भन्ने कुरा राख्दै अब यो चुनावमा फेरि पनि माओवादी पार्टीलाई यस झापा गाउँपालिकामा सबैभन्दा पहिलो पार्टी बनाउन जनताले उत्साहपूर्वक लाग्नु भएको छ भन्ने कुरा मैले महसुस गरेको छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म धेरै समय नलिकन बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम।
धन्यवाद। 3 नम्बर वडा सदस्यका उम्मेद्वार जगन्नाथ पौडेलज्यू, उहाँले आफ्नो विषयवस्तु राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब हामी तपाईँहरूको बिचमा हाम्रो माओवादी पार्टीका एजेन्डाहरू पस्किनका निमित्त, हामीले ल्याएका प्रतिबद्धता पत्रहरू तपाईँहरूको बिचमा पस्किनका निमित्त सदाभरि तपाईँहरूको दुःख सुखको साथी, सधैँ अप्ठ्यारोमा परेको बेलामा सहयोग गर्ने र एउटा श्रमजीवी मजदुर किसानलाई सदैव हितमा काम गर्ने तपाईँ हाम्रै चिर परिचित यहीँको एउटा लोकप्रिय नेता रुद्र बजगाई, जसलाई हामीले यस गाउँपालिकाको अध्यक्षको रूपमा अगाडि सारेका छौँ। उहाँले आफ्ना विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्नका निमित्त आउँदै हुनुहुन्छ। म आफ्ना विषयवस्तुहरू, पार्टीका विषयवस्तुहरू र आफ्नो प्रतिबद्धता सहितको मन्तव्य राख्नका निमित्त अध्यक्षका उम्मेद्वार रुद्र बजगाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक कमरेड, यो चुनावी सभाका सभाध्यक्षज्यू, सम्पूर्ण यो सभामा यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुहुने झापा गाउँपालिकाका तराई पहाड मधेस सबै जनसमुदायहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, आज हामी चुनावी सभामा उपस्थित भइराखेका छौँ। हामीलाई थाहा छ, हामी 10 वर्षको जनयुद्ध पश्चात हाम्रो पार्टी यो मुलुकमा लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापना पश्चात हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड देशको प्रधानमन्त्री बन्नुभयो। हामीलाई पटक पटक प्रतिक्रियावादीहरूले हामीलाई 17,000 मानिसको हत्या गर्ने भनेर रटान लगाउँदै हामीमाथि आरोप थोपरेको कुरा यहाँहरूलाई थाहा छ। कमरेडहरू, हामीले कुनै 17,000 नागरिकको हत्या गरेको छैन, कुनै एकजना मान्छेको पनि हाम्रो तर्फबाट हत्या भएको छैन। हामीले ती सामन्तीहरूले हाम्रो पार्टीलाई जो चाहिँ मजदुर वर्गको र शोषित पीडित जनताको पक्षमा आफ्ना आवाजहरूलाई बुलन्द गर्दा हामीमाथि आक्रमण गर्न आउने प्रतिक्रियावादीहरूले हाम्रा नेपाली नागरिकहरूको चाहिँ रगत चुसेको यहाँहरूलाई थाहै छ। हामीमाथि आक्रमण गर्न आउने प्रतिक्रियावादीहरू हाम्रा निशानामा परेका हाम्रा ती सामन्तहरूलाई हामीले प्रत्याक्रमण गर्दा कोही हाम्रा तर्फबाट पनि खुनी नभएका होइनन्। कमरेडहरू, आज हामी यो सभामा उपस्थित भइरहँदा हाम्रो पार्टीमा आबद्ध हुने कमरेडहरू, हाम्रो पार्टीलाई मत जाहेर गर्ने कमरेडहरूले आज ती हामीले जो अपेक्षा राखेका थियौँ 10 वर्षको जनयुद्धबाट प्राप्त गरेको उपलब्धि अनि शोषित पीडित जनता ती समाजमा हिजैदेखि 270 वर्ष अगाडिदेखि पिल्सिएका जनता जो चाहिँ दलितहरू छन्, मुस्लिमहरू छन्, आदिवासीहरू छन्, जनजातिहरू छन्, पिछडा वर्ग छन्, जो चाहिँ अल्पसङ्ख्यक छन्, आज उनीहरूको हक र अधिकारका निम्ति हामीले यहाँ जे चाहिँ अपेक्षा राखेका थियौँ त्यो पुरा हुन नसकेको कुरा यहाँहरूसँग विदितै छ। कमरेडहरू, हामीले जनसमुदायहरू हामीले त्यो पुरा गर्नका निम्ति यसभन्दा अगाडि पनि तपाईँहरू सामु म निर्वाचनमा जसको नीति त्यसको नेतृत्वको नारा लिँदै या म तपाईँहरूको माझमा आएकै थिएँ। केही प्राविधिक कारणले हामीले चुनाव हारेको कुरा तपाईँहरूलाई विदितै छ। फेरि पनि तपाईँहरूको साथमा हामीले फेरि पनि म उभिएको छु। यसभन्दा अगाडि पनि हाम्रो स्थानीय सरकार तपाईँहरूले देख्नुभएकै छ, तपाईँहरूले 5 वर्ष बिताइसक्नु भएकै छ। हामीले जनताका सामु जो प्रतिबद्धता राखेका थियौँ, हामीले जे अपेक्षा गरेका थियौँ, हाम्रो नेतृत्व हामीले हिजो सिंहदरबारको अधिकार गाउँमा ल्याएर जो अपेक्षा राखेका थियौँ त्यो अपेक्षा आज तमाम जनसमुदायले पुरा भएको छैन। त्यो पुरा गर्नका निम्ति जसले नीति निर्माण गर्यो त्यसको नेतृत्व स्थापना गर्नका निम्ति एकपटक तपाईँहरूले हामीलाई मत जाहेर गरेर हामीलाई नेतृत्वमा पुर्याउनुहोस्। हामी तपाईँ सबै शोषित पीडित मजदुर, दलित अनि पिछडा वर्ग यहाँ रहेका तमाम जनसमुदायको अधिकार सुनिश्चित गर्नका निम्ति हामी तयार रहनेछौँ। कमरेडहरू, म अहिले थुप्रै पूर्ववक्ता साथीहरूले आफ्ना भनाइ, आफ्ना प्रतिबद्धता राखिसक्नु भएको छ। म तपाईँहरूलाई फेरिस्ता मैले कागजी रूपमा पनि आफ्ना चाहिँ विवरणहरू प्रस्तुत गरेको छु। यी सबै एजेन्डाहरूलाई पुरा गर्ने गरी 5 वर्षमा हाम्रा सबै एजेन्डाहरू पुरा गर्नका निम्ति म तपाईँहरूको सामु फेरि उम्मेद्वारका रूपमा प्रस्तुत भएको छु। तपाईँ सबै जनसमुदायले हाम्रा मतदातासम्म पुगेर मत जाहेर गर्नका निम्ति, माओवादी पार्टीको गोलाकार भित्रको हँसिया तोडमा मत जाहेर गर्नका निम्ति तपाईँ तमाम मतदाताहरूको सम्म पुग्नलाई सहयोग गर्नुहुनेछ। यही तपाईँहरूसँग यही छोटो कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। क्रान्तिकारी लाल अभिवादन सहित धन्यवाद।
3 नम्बर वाडाका वडा अध्यक्षका उम्मेद्वार खड्ग प्रसाद बस्नेतलाई आजको कार्यक्रम विसर्जन आफ्ना भनाइ राख्दै आजको कार्यक्रम विसर्जन साथै यो कार्यक्रमलाई विसर्जन गरिदिनका निमित्त म अनुरोध गर्दै म उद्घोषक पनि तपाईँहरूको बीचबाट बिदा लिन चाहन्छु र म खड्ग प्रसाद बस्नेतलाई आफ्ना विषयवस्तु राखेर कार्यक्रम विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपाल सापकोटाज्यू। हामी आसन्न निर्वाचनमा होमिरहेका छौँ। यो वर्ष वर्षमा एकपटक आइरहने विषय हो। वर्षमा 5-5 वर्षको विषय हो र यहाँनिर राम्रो काम गर्ने मान्छेहरू र नराम्रो काम गर्ने मान्छेहरू, राम्रो काम गर्ने मान्छेहरू अगाडि आउने र नराम्रो काम गर्ने मान्छेहरूलाई जनताले पछाडि छान्दै लाने, यो एउटा जनताले पाउने सुअधिकारको समय पनि हो। त्यसैले गर्दाखेरि हामीले जनताको बीचमा गएर जनताको हितका कुराहरू, जनताका लागि राहत हुने योजनाहरू लानु अत्यन्तै आजको सान्दर्भिक छ, आवश्यकता हो। त्यसैले गर्दाखेरि धेरै कमरेडहरूले विचारहरू राख्नु भएको छ, यो जनमासले सुनिया छ। र शक्ति भनेको एउटा आध्यात्मिक शक्ति हुन्छ जसले विश्व ब्रह्माण्डलाई थामेको छ भन्ने कुरा हरेक वेद, पुराण, बाइबलहरूमा हामी पढ्न पाउँछौँ। त्यस्तै अर्को सङ्गठनको बल, जनसङ्गठनको बल सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि अर्को आइरहेको तपाईँहरू सबैलाई थाहा भइरहेको नयाँ बल भनेको पैसा पनि आजको कलियुगमा त्यो बल हो। तर त्यो एउटा केही कुरा केही होइन, यसलाई सजगताका साथ हामीले जनतालाई स्पष्ट कुराहरू बुझाएर हामी अगाडि बढ्यौँ भने त्यसरी धनबलेहरू परास्त हुँदै जान्छन् र हाम्रो सङ्गठन मजबुत छ। यो मजबुत सङ्गठनको कारणले हाम्रो जित सुनिश्चित छ। हरेक वार्डमा, झापा गाउँपालिकाका हरेक ठाउँमा हाम्रो जित सुनिश्चित भइसकेको हुनाले, यो जनताले जिताइरहने अवस्था देखिसकेको हुनाले आजका प्रतिक्रियावादीहरू उनीहरू थरथर कामिरहेको आभास मैले पाइरहेको छु। र यहाँहरूको यो जनमासमा आएको उभारले पनि मैले त्यस्तै खालको सङ्केत गरिरहेको बुझेको छु र यहाँहरूको समयलाई म त्यति धेरै लिन चाहन्न। सबै हामी खेतीपाती गर्ने किसानका छोराछोरी हौँ, त्यसैले समयमा हाम्रो ठाउँमा पुग्नुपर्ने जरुरत रहन्छ। त्यसैले गर्दाखेरि आज यहाँको उपस्थितिलाई नमन गर्दै यहाँ आगामी आइरहेको निर्वाचनलाई जिताउने यहाँहरूको सुनिश्चित शक्तिलाई नमन गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र आफ्नो र आजको सभालाई म यहीँ विसर्जन गर्छु। धन्यवाद। लाल सलाम।
कमरेडहरू, हामीले चट्टान फोरेर हिरा निकाल्नु छ। हामीले जति दह्रो चट्टान छ त्यति नै धारिलो कडा चाहिँ विचारको हामीले चाहिँ अस्त्र प्रयोग गर्नु छ। त्यस हुनाले कमरेडहरू, भोलिको स्वर्णिम दिनको लागि यो काल रात्रिमा चाहिँ यो काल रात्रिलाई झेल्नु छ, यति सहज छैन। यो चुनाव हामीले जसरी सोचेका छौँ त्योभन्दा निकै कठिन छ। तपाईँहरू सबै त्यसमा लाग्नका निम्ति हामीले हर मजदुर प्रयत्न गर्नुपर्छ। हामीले कस्ता कस्ता कालरात्रिहरू त झेलेर आयौँ। द्वन्द्वकालमा हामी जनताका माझमा त्यस्तो अवस्थामा त हामी चाहिँ त्यसलाई झेलेर आएका छौँ भने अहिले त त्यो अवस्था त छैन। अब त हामीले जनता कहाँ गएर हामीले कसैलाई चाहिँ सबैको मन जित्नका लागि हाम्रा चाहिँ काम हामीले आजसम्म पुर्याएको योगदानको बारेमा हामीले उहाँहरूलाई बुझाउन सक्ने हो भने हामी पक्कै पनि हाम्रा भोलि स्वर्णिम दिनको निम्ति हामी चाहिँ तयार छौँ भन्ने कुरा हामीले जनता माझमा लान सक्नु पर्यो, मतदातासम्म पुर्याउन सक्नु पर्यो। यही कुरा हामी सबै मतदातामा पुग्ने वातावरण सिर्जना गर्नका निम्ति तपाईँ सबैले चाहिँ लाग्नुहुनेछ। यही कुरा यहाँहरूसँग अहिले मैले राखेँ र बाँकी कुरा साथीहरू वडामा जाँदा, आफ्नो अभियानमा जाँदा यिनै विचारहरूलाई, हाम्रा विचारहरूलाई हामीले गर्ने भोलिका दिनहरूलाई चाहिँ प्रष्ट रूपमा राख्नुहुनेछ मतदाता समक्ष। हामी चुनावी अभियानमा जाँदै गर्दा हाम्रा मतदाताहरूले समस्याहरू राख्नुहुन्छ। ती समस्याहरूका बारेमा हामीले पहिले नै त्यहाँको समस्या पहिचान गर्नुपर्छ। त्यहाँका मतदाताहरूको समस्या के हो, हाम्रा साथीहरूको समस्या के हो, त्यो चाहिँ समस्या तपाईँहरूले कम्तीमा म त्यहाँ जाँदा, पालिकाको उम्मेदवार जाँदा त्यहाँका मतदाताहरूलाई हामीले भन्न पर्ने कुरा के हो, हामीले गर्न सक्ने कुरा के हो, ती तपाईँहरूले पक्कै पनि समेट्नु भएको छ। राख्नुहोस्। तपाईँहरूले त्यहाँका जस्तो सबैका वडामा आफ्ना खालका समस्या छन्, भिन्न भिन्न भूगोल छ, भिन्न भिन्न बसोबास छ, भिन्न भिन्न जाति छन्, अनि त्यहाँका छुट्टै प्रकारका चाहिँ खालका समस्या हुन सक्छन्। त्यस हुनाले हामीले त्यो वडामा केन्द्रित भएर चुनावी अभियानमा जाँदै गर्दा हामीले त्यहाँको मूलभूत समस्या के हो, हामीले के सम्बोधन गर्नुपर्छ, हामी अब सरकारमा जाँदैछौँ, यो त तपाईँहरूलाई थाहा छ। भोलि हामीले ती समस्या समाधान गर्न सक्ने समस्यामा मात्रै हामी केन्द्रित हुने हो। झुटा आश्वासन दिएर हामी अहिले चुनाव जित्नकै निम्ति, उहाँहरूको मत तान्नकै निम्ति हामीले झुटा आश्वासन दिएर जाने होइन। त्यहाँको रियालिटी के हो, त्यहाँका किसान के चाहन्छन्, त्यहाँका मजदुर के चाहन्छन्, त्यहाँका बुद्धिजीवीहरू के चाहन्छन्, त्यहाँका विद्यार्थीहरू के चाहन्छन्, त्यहाँका मुस्लिमहरू के चाहन्छन्, यो रियालिटीमा चाहिँ समस्या आओस्, त्यसको समाधानका निम्ति हामीले के गर्न सक्छौँ त्यो कुरा हामीले उहाँहरूलाई भन्न पर्छ। त्यस हुनाले यी समस्याका बारेमा आजै पहिचान भएर हामी फिल्डमा जान सक्यौँ भने, होलमा जान सक्यौँ भने, ती बस्तीहरूमा जान सक्यौँ भने हामीले ती समस्याका बारेमा सम्बोधन गर्न सक्छौँ। त्यस हुनाले तपाईँ वडाध्यक्षका उम्मेदवार कमरेडहरूले त्यहाँका समस्याका बारेमा राख्नका निम्ति म यहाँहरूलाई पालैसँग आफ्ना समस्याहरू, ती वडाका समस्या राख्नका निम्ति म अनुरोध गर्छु, कमरेडहरूले राख्नु आफ्नो वडाका समस्या पालैसँग यहाँहरू केन्द्रित हुनका निम्ति, त्यो समस्याका निम्ति केन्द्रित हुनका निम्ति म यहाँहरूलाई अनुरोध गर्छु।
अध्यक्षज्यू, समस्या त धेरै छन् त वार्डका हाम्रा वडा अध्यक्ष साथीहरूले पालो पालो नै राख्नुहुनेछ। म कृषि सम्बन्धी चाहिँ राख्न चाहँदैछु। अहिलेसम्म तपाईँको बाली नानीहरू जुन हामी लगाइरहेका छौँ, अब कृषि प्रधान देश हो, 95% कृषिमा आधारित छन् किसानहरू। मलको समस्या छ। अहिले न देशले तपाईँको मल दिन सकिरहेको छ, न कुनै सहकारीहरू मल दिन सकिरहेको छ। यसको लागि चाहिँ हामी जनतामा जाँदा चाहिँ यो कसरी पुरा गर्न सक्छौँ त, यसको बारेमा चाहिँ तपाईँले ध्यान पुर्याइदिनु पर्यो।
हाम्रो वडा नम्बर 1 को सुकुम्बासी समस्या अस्ति नै हामी 2600 सुकुम्बासी समस्या भरिसकेको छु फारमहरू, त्यो समस्या हल गर्नुपर्नेछ। अर्को शिक्षा सुधार योजनाहरू हामीले ल्याउनु छ, बेरोजगारीलाई रोजगार दिनुपर्नेछ। यो समस्याहरू फेरि हामी त्यो बटोर्दैछौँ। हाम्रो 1 नम्बर वार्डमा के समस्याहरू छ त्यो हामी बटोर्दै तपाईँको माझमा ल्याउँदै गर्छु।
र हाम्रो वडा नम्बर 4 को प्रमुख समस्या भनेको अहिलेको ज्वलन्त समस्या भनेको शिक्षा नै हो। शिक्षा र सुकुम्बासी समस्या। त्यहाँ सुकुम्बासी समस्या ठुलो भएकोले गर्दाखेरि त्यहाँ सबैभन्दा प्राथमिकता सुकुम्बासी समस्यालाई लाल पूर्जा दिलाउने र पिछडिएका जात जातिहरूलाई कक्षा 12 सम्म निःशुल्क अध्ययनको व्यवस्था गर्नुपर्ने भएकोले गर्दाखेरि त्यस समस्या यिनै समस्यालाई प्राथमिकता साथ अगाडि लाने मेरो आफ्नो पनि सोच रहेकोले गर्दाखेरि त्यसको अपेक्षा गर्दछु।
अध्यक्षज्यू, सबैको समस्या राखिसकेको छ। मेरो 7 नम्बरको समस्या पनि 700 सुकुम्बासीको जुन फर्म भरेको छ, यो समस्या हल गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छु।
अध्यक्षज्यू, अब सबैले आफ्नो आफ्नो वडाहरूको समस्याहरू त बताउनु भयो, तर हाम्रो मेन समस्या चाहिँ अब महिलाहरू पिछडिएको छन्, धेरै सबै ठाउँमा चाहिँ पिछडिएका छन्। महिलाहरूको लागि चाहिँ के गर्ने, हामीले भोट माग्न जाँदाखेरि महिलाहरूलाई चाहिँ के आश्वासन दिने हो, त्यो कुरा चाहिँ तपाईँले अलिकति प्रष्ट पारिदिनु पर्यो।
धन्यवाद वडाध्यक्ष कमरेडहरू, उपाध्यक्ष कमरेड। अब यहाँ सबैले आफ्नो विचार राख्नुभयो। हामी भोट माग्न जाँदा त्यहाँबाट आएका मुख्य समस्या हाम्रा आफ्ना भूगोलका विशेषता अनि तपाईँको चाहिँ त्यहाँको जात जातिको समस्या अनि त्यहाँ सबै समस्याहरू आए। एक नम्बरका वडाध्यक्ष कमरेडले त्यहाँ पुल र सडकको समस्या राख्नु भएको छ। हामी सबैले देखेका छौँ। हामी त्यहाँ अहिले सानोमाई पुल नभएर त्यहाँका जनता चाहिँ बर्खाको समयमा एउटा टापुमा भए जस्तो त्यहाँ चाहिँ जाने समस्या छ। त्यसलाई हामीले तपाईँ हामी सबै मिलेर हामीले पहिलो गएकै बैठकबाट त्यहाँको चाहिँ समस्या हल गर्नका निम्ति त्यहाँ पुल निर्माण गर्नका निम्ति हामी लाग्नुपर्छ। त्यसै गरी सुकुम्बासीका सबै साथीहरूले सुकुम्बासीका समस्या ल्याउनु भएको छ। सुकुम्बासीको समस्याका विषयमा अहिले राज्यले पनि 75-77वटा जिल्लामा सुकुम्बासी आयोग गठन गर्ने र थुप्रै ठाउँमा काम भइसकेका छन्। त्यही अन्तर्गत हाम्रो पालिकाले पनि यो सुकुम्बासीको समस्या हल गर्नका निम्ति आयोग पनि गठन गरिसकेको छ र हामी त्यो काम उसले जति रफ्तारमा काम बढाउनु पर्ने हो, अव्यवस्थित जमिन सबैभन्दा बढी झापा जिल्लाकै हकमा झापा गाउँपालिका अव्यवस्थित जमिन त हिजो नदी कटान भएका ठाउँहरूमा मान्छेको बसोबास र त्यो भोग गरेको जमिनहरू छ। त्यो हामी कति छिटो हाम्रो सरकारले अहिले गठबन्धन सरकारले त यसलाई तत्काल चाहिँ धनी पूर्जा दिलाउनुपर्छ भनेर कामलाई अगाडि त बढायो, तर हामी आफू सत्तामा नभएका कारण, हाम्रो पार्टी सत्तामा नभएका कारण त्यो तीव्रता रूपमा अगाडि बढ्न नसकेको यहाँहरूलाई विदितै छ। अब हामी सत्तामा गएपछि हाम्रो पहिलो प्राथमिकता अव्यवस्थित बसोबास, अघि तपाईँहरूले भन्नुभयो चाहिँ हाम्रा थुप्रै आवासका समस्या छन्, घाँसका समस्या छन्, कपासका समस्या छन्। यी त हाम्रा संविधानमा उल्लेख भएका विषय हुन्। यसलाई हामी तत्काल समाधानका निम्ति हामीले गर्ने नै छौँ। तर त्योभन्दा बाहिर पनि चाहिँ अव्यवस्थित चाहिँ जमिनहरूका समस्या छन्, सुकुम्बासीका समस्या छन्। आज 50औं वर्षदेखि 60औं वर्षदेखि चाहिँ जमिनहरू जोतेर बसेका मान्छेहरूले अहिलेसम्म अपनत्व चाहिँ प्राप्त गर्न सकेका छैनन्। त्यसलाई हामी जब हामी यो चुनाव जित्छौँ त्यस पश्चात हामीले त्यसलाई चाहिँ तत्काल धनी पूर्जा वितरण गर्ने गरी यो हाम्रो चाहिँ केन्द्रीय सरकारले चालेको चाहिँ अभियानमा हामी साथ दिएर त्यसलाई चाहिँ तत्काल धनी पूर्जा वितरण गर्ने गरी हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ। शिक्षाका विषयमा कुरा आएको छ। हामीले सत्तामा नभएकै बेला पनि यसभन्दा अगाडि चाहिँ सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या घट्दो दरमा, जो चाहिँ हाम्रो क्षेत्रमा बसोबास गर्ने किसानहरूका, मजदुरहरूका, चाहिँ पिछडिएका वर्गका विद्यार्थीहरू त्यही सामुदायिक विद्यालयमा जाने र त्यहाँ गुणस्तर शिक्षा अहिलेसम्म प्राप्त गर्न नसकेको अहिले जुन परिदृश्य देखिएको छ, यसलाई कडाइका साथ हामी सामुदायिक विद्यालयमा अध्ययन गराउनका निम्ति ती मजदुरका, गरिबका अनि सीमान्तकृतका र यो झापा गाउँपालिकाका वासीहरूका आफ्ना विद्यार्थीहरूका लागि, आफ्ना बालबच्चाका लागि यो नै हाम्रो चाहिँ विद्यालय हो, यहीँबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने अनुभूत दिलाउनका निम्ति हाम्रा कार्यक्रमहरू हामीले नयाँ ढङ्गले त्यहाँ चाहिँ विद्यालयमा हाम्रा भौतिक पूर्वाधारहरूदेखि लिएर अरू त्यहाँ वातावरणीय पूर्वाधार त्यसलाई निर्माण गरेर त्यो चाहिँ हामी सामुदायिक विद्यालयहरूलाई सर्वोत्कृष्ट नमुनाका रूपमा सञ्चालन गर्ने कुरा पनि यहाँहरूसँग म राख्छु। त्यो तपाईँहरू मत माग्दै जाँदा हाम्रा मतदाता समक्ष तपाईँहरूले यो प्रतिबद्धताका साथ हामीले गर्छौँ भन्ने ढङ्गले आफ्ना प्रतिबद्धता व्यक्त गर्नका निम्ति पनि म तपाईँहरूलाई भन्छु। र अरू थुप्रै समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ। अहिले एउटा सुत्केरी भएको चाहिँ सुत्केरी बिरामीलाई पनि चाहिँ ल्याउन नसक्ने बाटाका समस्या, पुलका समस्याहरू त छँदैछन्। यसलाई हामी उच्च प्राथमिकतामा राखेर यसलाई समस्याको समाधान गर्नेछौँ। यहाँ उपाध्यक्ष कमरेडले राख्नुभयो महिलाका समस्या, हाम्रो बसोबासको अवस्था त थाहा छँदैछ, मुस्लिम महिलाहरूको अहिले पनि समस्या छँदैछ, मधेसी महिलाहरूको समस्या जो उहाँहरू अहिले पनि बाहिर आउन सक्नुभएको छैन। यसलाई चाहिँ यहाँहरूले यो महिलाका कार्यक्रमहरू उद्यमशील कसरी बनाउन सकिन्छ, मुस्लिम महिलाहरूलाई उद्यमशील कसरी बनाउन सकिन्छ, मधेसी महिलाहरूलाई उद्यमशील कसरी बनाउन सकिन्छ र हामीले रोजगार दिने भनेर चाहिँ सबैलाई टेबलमा बसेर कलम चलाउने मात्रै रोजगार होइन। हाम्रा थुप्रै कार्यक्रमहरू छन्, हामीले घोषणापत्रमा चाहिँ समाविष्ट गरिसकेका छौँ, जो पुरा गर्ने समस्या मात्रै हामीले 5 वर्षभित्र हामीले पुरा गर्ने समस्यालाई मात्रै उल्लेख गरेका छौँ। हामी चाहिँ जागिर दिएर सुटबुट लगाएर गएर चाहिँ टेबलमा बसेर जागिर खाने अनि कर्मचारी बन्ने मात्रै रोजगारमुखी हुँदैन। यहाँ चाहिँ सयौँ हजारौँ युवाहरू विदेशिएका छन्। ती विदेशिएका युवाहरूलाई हामीले उत्पादनमा कसरी जोड्न सकिन्छ, हामीसँग के के सम्भावनाहरू छन्, हामीसँग थुप्रै चाहिँ जमिनहरू त्यसै परिराखेका छन्, यी जमिनहरूलाई कसरी उत्पादनमा जोड्न सकिन्छ र त्यो युवाको श्रमलाई कसरी उत्पादनमा जोड्न सकिन्छ, यी कार्यक्रम हाम्रा मुख्य हुनेछन्। त्यसमार्फत पनि हामीले युवाहरूलाई उत्पादनमा जोडेर हामी रोजगारमुखी बनाउन सक्नेछौँ। हाम्रा यहाँ तपाईँहरूले सम्भावनाका कुराहरू थुप्रै देख्नुभएको छ। पशुपालनका समस्या, के अरे पशुपालन कसरी व्यवस्थित गर्न सकिन्छ अनि अन्य चाहिँ समस्यालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसका बारेमा हामीले कार्यक्रम बनाएरै अगाडि बढेका छौँ। यिनै कुराहरू लिएर तपाईँहरू मतदाता समक्ष जान सक्नुहुनेछ र हामी पनि त्यहाँ हामी उपस्थित भएका ठाउँमा हाम्रा कुरा राख्ने नै छौँ। तपाईँहरूले उपस्थित हुँदा पनि यी सबै समस्यालाई समाधान गर्ने गरी आफ्ना विषयहरू राख्नुहुनेछ। यही कुरा चाहिँ यहाँहरूसँग अहिले राख्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
सलाम
सलाम कमरेड, आरामै हुनुहुन्छ?
आराम सन्चै छु। होइन, म त यसपालि के हो चारैतिर माओवादीकै मात्रै माहौल सुन्छु, जुन टोलमा जान्छु, गाउँघरमा जान्छु, जतासुकै सबै माओवादी माओवादी भन्छन्। रुद्र कमरेडको यसपालिको जित सुनिश्चित हो कि क्या हो कमरेड?
एकदम 100%। अहिले हाम्रो यो जुन झापा पालिका छ नि, झापा गाउँपालिका 7वटा, 1 नम्बर वार्डदेखि 7 नम्बर वार्डसम्म पुरै स्योर छ अहिले।
खुसी लाग्यो यो कुरा। तपाईँको पनि उम्मेदवारी छ भन्ने सुनेको थिएँ, के कुरा हो कमरेड?
कुरो सही सुन्नुभएको हो, तर म पछि हट्ने, किनभनेदेखि मभन्दा अलिकति जानेको बुझेको अलिक धेरै राम्रो व्यक्ति चाहिँ मैले रुद्रजीलाई नै सोचेँ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई छोडिदिएँ। आखिरी कामै गर्नु हो होइन, समाजकै काम गर्ने हो, हामीले पदमै बसेर गर्नुपर्छ भन्ने पनि छैन।
सेवा गर्ने नै छैन कमरेड।
उहाँले गरे पनि मैले गरे पनि गाउँकै विकास हो। त्यो कारणले गर्दाखेरि हामी सबैजना मिलेर रुद्रजीलाई सहयोग गरौँ र उहाँले जिते पनि मैले जिते पनि एउटै कुरो हो।
धन्यवाद, तपाईँको कुरा सुनेर अति खुसी लाग्यो। तपाईँ साँच्चैको त्यागी हुनुहुँदो रहेछ, पदको कुनै लालसा नगरिकन तपाईँले भन्दा धेरै मान्छेले मान्ने अवस्था रहेको थियो। यो अवस्थामा पनि तपाईँ आफू ब्याक भएर आफ्नो पदको लालसा नगरिकन चाहिँ पार्टीलाई जिताउनको लागि लागेकोमा फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु कमरेड। फेरि फेरि भेट्दै कमरेड।
हस् हस्, धन्यवाद। ल कमरेड, अहिले अलिकति हतार हतारमा छु है।
हस्, ल हस्, फेरि फेरि भेट।
मजाले। के भयो त आजको भाषण शासन यसो सुन्नुभयो होला तपाईँहरूले त?
कुरा त बल्ल पो बुझ्यो साथीहरू, जुनसुकै पार्टी आए पनि यसपालि चाहिँ भोट माओवादीलाई नै हाल्ने हो।
यसपालि पक्का माओवादीकै जित हुनेछ। अरू पार्टीका मान्छेहरू पनि माओवादीमा प्रवेश गरिसके।
हो नि बहिनी, यसपालि त अरू पार्टीका जिल्ला सदस्यहरू पनि माओवादीमा प्रवेश गरिसके। माओवादीमा प्रवेश गर्न त तातै लागिसके।
हो नि त, मान्छेले कुरो बुझिसके नि त, कुन पार्टी कस्तो हो भनेर।
तपाईँहरूले ठिक भन्नुभयो, हाम्रो माओवादीलाई नै उद्धार गरेको छ मुस्लिमलाई, हामीहरूले भोट उसैलाई हाल्नुपर्छ।
पहिला पहिला त हामी महिलालाई मान्छे गन्दैनथे हेर साथी हो। अहिले माओवादी पार्टी आइकन हामी महिलाको नि हक अधिकारका कुरा आइरहेछन्। यसपालि त म मत माओवादीलाई ठोक्छु, तपाईँहरू के गर्ने?
पहिला पनि हामीले माओवादीलाई भोट दिएकै हो, आजभन्दा 5 वर्ष अगाडि पनि। अहिले पनि माओवादीलाई भोट दिने नै हो नि, अरूलाई दिने त कुरै छैन नि, जसरी भए पनि जिताउने माओवादीलाई।
म पनि माओवादीलाई नै भोट हाल्छु। म माओवादी जितेर हामीलाई सबैलाई राम्रो भएको छ।
लु न त अब हामी सबैजना मिलेर भोट हालेर माओवादीलाई नै जिताउने कोसिस गर्छौँ। हामी सबैजना मिलेर माओवादीलाई नै भोट हाल्छौँ।
हिजो 853 मत हामीले प्राप्त गरेको मत बद्दर भएको छ। हामी सबैभन्दा मुख्य हामीले ध्यान दिनुपर्ने कुरा मतदाता शिक्षा हो। मतदाता शिक्षामा चाहिँ घर घर गएर हाम्रा ठाउँमा चेतनशील मतदाता कम छ। हामी त्यस्तो भूगोलमा बसेका छौँ, त्यस्तो ठाउँमा बसेका छौँ, शिक्षाको कमी छ। विशेषतः महिलाहरू, मुस्लिम महिलाहरू, मधेसी महिलाहरू हामीले भनेका भरमा, हामीलाई भोट दिनुहोस् भनेका भरमा हामीलाई भोट दिँदै हुनुहुन्छ। तर उहाँहरूले मत जाहेर गर्ने कुरा, मत हाल्ने कुरामा चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ तपाईँहरूले मतदाताहरूकामा महिलाका, विशेषतः महिलाका, पुरुषहरू सबै धेरै पुरुषहरूले जान्ने हुनुहुन्छ, महिलाहरूका विषयमा चाहिँ अलि बढी मुस्लिम महिला, मधेसी महिला, सन्थाल महिला अनि यी महिलाहरूकामा चाहिँ अलि बढी तपाईँहरू घर घरमा पुगेर मतपत्र लिएर यसरी छाप लगाउने, हाम्रो छाप यो हो, यसरी लाइनमा लगाउने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो शिक्षा चाहिँ दिनपर्छ। सबैलाई हाम्रा शुभचिन्तक समर्थक साथीहरूलाई चाहिँ भन्नुहुनेछ। हाम्रा मतदाताहरू तपाईँहरूले थुप्रै चुनावमा भाग लिइसक्नु भएको छ। पैसा भएका पार्टीहरू जो चाहिँ अन्य पार्टीहरूले पनि चाहिँ मत किन्नका लागि, मत सुरक्षाका निम्ति पनि मत किन्नका लागि हामीले धेरै ठाउँमा योभन्दा अगाडि पनि पैसा बाँड्दा बाँड्दै हामीले समाएका छौँ। त्यसप्रति सबै साथीहरू सचेत हुनुहुनेछ। हाम्रा साथीहरू त्यहाँ स्वयंसेवक साथीहरू, हाम्रा चाहिँ नि वाइसिएलका साथीहरूलाई त्यस्तो ठाउँमा केन्द्रित गराउनुहुनेछ। ती चाहिँ अलि चेतनाको स्तर कमजोर भएका, राजनीतिक रूपमा चेतना कमजोर भएका साथीहरूसँग हाम्रा मत चाहिँ खरिद बिक्री हुन सक्छन्। त्यस्तो ठाउँमा सचेततापूर्वक यहाँहरूले चाहिँ लाग्नुहुनेछ र खरिद बिक्री हुन नदिने र त्यो खरिद बिक्री गर्दैछन् भने पनि तपाईँहरूले आफ्नो भाग्य र भविष्यका कुरा गरेर पनि उहाँहरूलाई जबरजस्त कसैले खरिद बिक्री गर्न खोज्यो भने यी कुराहरूबाट पनि तपाईँहरूले सम्झाउनुहुनेछ र त्यसका निम्ति पनि मैले तपाईँहरूलाई यहाँ केन्द्रित गरेको हो।
होइन, यो के भएको? जनसागर त सबै माओवादीमा उर्लेको छ त।
होइन, यो भोलि जित्यो भने त भोलि हामीलाई अप्ठ्यारो हुँदैन र?
केटाहरूलाई पैसा हालेर यो बुथ चाहिँ क्याप्चर गर्नुपर्छ अनि यिनीहरूलाई जसरी भए पनि हराउनै पर्छ क्या, नहराउँदा हुँदैन।
बुथ क्याप्चर गर्न कहाँ त्यति सजिलो छ? मैले सुनेको उनीहरूको कार्यकर्ता ठाउँ ठाउँमा उभिएको छ।
तपाईँ पैसाको कुरै छोड्नुहोस्, वास्तवमा यथार्थका लागि तिनीहरू चाहिँ विकास गर्नै उठेको छ।
साथीहरू, यसपालि माओवादीलाई हराउनै पर्छ, जसरी भए पनि, कुनै किसिमको सामदाम दण्डभेद अपनाएर भए पनि यसपालि माओवादीलाई हराउनै पर्छ।
नमस्कार।
नमस्कार।
नमस्कार। ल, हामी त माओवादी पार्टीलाई भोट माग्न आयौँ।
हजुर,
पहिले पनि तपाईँहरूले चाहिँ भोट दिनुभएकै हो, फेरि पनि आयौँ, भोट दिन पर्यो।
हजुर, हजुर, हामी माओवादी नै हौँ, हामी पनि तपाईँलाई नै भोट दिन्छौँ। पहिला पनि दिएको भोट अझै दिन्छौँ, हामी माओवादी नै हौँ।
ल ल, सबै लाग्न पर्यो, यसपालि चाहिँ जिताउन पर्छ है।
सबै लाग्छ।
ल ल, जसरी पनि जित्नु।
नमस्कार। ल, यसपालि भोट दिन पर्यो।
हामीले बुझिसक्यौँ, योचोटिको चुनावमा माओवादीलाई नै बहुमतले विजय गराउने हो। हस्, धन्यवाद, हामी लाग्यौँ।
हस् त, नमस्कार।
अनि कमरेड, अहिलेसम्म हाम्रो अन्दाजी कति जति मतहरू होला जस्तो छ।
हजुर,
कस्तो छ हाम्रो पार्टीको स्थिति?
अब हाम्रो स्थिति त हामीले विगतदेखि नै हाम्रो सङ्गठन झापा गाउँपालिका बलियो चाहिँ पालिका हो भन्ने हाम्रो पहिलेदेखि नै बुझाइ हो। हाम्रा सङ्गठनहरू सबै वडामा चुस्त दुरुस्त हाम्रा सङ्गठनहरू छन्। अहिले 1 नम्बर वडामा हाम्रो विशेषतः यो झापा गाउँपालिका आदिवासी, मुस्लिम, पिछडा वर्ग र श्रमजीवी वर्गको चाहिँ बसोबास भएको हुनाले पनि हाम्रो पार्टीमा चाहिँ यो सङ्गठनमा आकर्षण पहिलेदेखि नै रहिआएको हो। 1 नम्बर वडामा हामीले चाहिँ हाम्रो पार्टीले जब नयाँ संविधान बन्यो, नयाँ संविधानको मर्म र भावना अनुसार हामीले चाहिँ यो सङ्घीयता ल्यायौँ, समावेशिता ल्यायौँ। सोही अनुरूप हाम्रा चाहिँ सबै वडामा चाहिँ उम्मेदवारहरू हामीले सोही बमोजिम तयार गरेका छौँ। मुस्लिम बाहुल्य वडाहरू भएका ठाउँमा त्यहाँ मुस्लिम नै उम्मेदवार, त्यहाँको चाहिँ नि वडाध्यक्षको उम्मेदवार हाम्रो मुस्लिमकै राखेका छौँ। त्यस्तै केही कमजोर हामीले चाहिँ ठानेको 2 नम्बर वडा हो, त्यहाँ पनि हाम्रा चाहिँ पार्टीभित्र पनि केही अन्तर्विरोधहरू थिए। ती अन्तर्विरोधहरूलाई मिलाउनका निम्ति पनि हामी सबै एकजुट भएर त्यहाँ चाहिँ अन्तर्विरोध समाधान गरेका छौँ। र त्यस्तै 3 नम्बर वडामा सबैभन्दा बलियो सङ्गठन भएको 3 नम्बर वडा हो। 3 नम्बर वडामा अहिले हेर्दा हामीले 3 नम्बर वडा नै हाम्रो पार्टीको एउटा मुटुको रूपमा र यो पालिकाकै राजधानीको रूपमा पनि रहेको छ। हाम्रो गाउँपालिकाको कार्यालय यही वडामा रहेको र यहाँ दलितहरूको चाहिँ उल्लेखनीय बसोबास अनि मजदुरहरूको उल्लेखनीय बसोबास, मुस्लिमहरूको उल्लेखनीय बसोबास, त्यस्तै आदिवासी गनगाईहरूको उल्लेखनीय बसोबास भएको हुनाले हामीले समावेशी ढङ्गले उम्मेदवार तयार गरेको हुनाले पनि हामी 3 नम्बरमा अब हाम्रो विजय कसैले पनि रोकेर रोक्न सक्दैन। हामी सुनिश्चित चाहिँ हाम्रो 3 नम्बर चाहिँ हामीले बनाइसकेका छौँ। 4 नम्बर वडामा जहाँ चाहिँ सन्थालहरूको उल्लेखनीय बसोबास रहेको, मुस्लिमहरूको उल्लेखनीय बसोबास भएको ठाउँमा हामीले सन्थालको उम्मेदवार चाहिँ तयार गरेका छौँ। त्यहाँ सन्थाल मण्डल मल्डीको नेतृत्वमा हाम्रो त्यहाँ चाहिँ अहिले चुनावी अभियान मनोनयन सक्ने बित्तिकै आफ्नो अभियानमा लागिसकेको छ। यस कारणले पनि अब हामी 4 नम्बर पनि सुनिश्चित गरिसकेका छौँ। 5 नम्बर त अब हाम्रो पहिलेदेखि पनि आधार इलाका भएको हुनाले 5 नम्बरमा त हामी पहिले नै विजयको उद्घोष गरिसकेको वडा हो। त्यस्तै 6 नम्बरमा हाम्रा केही समस्याहरू थिए, ती 6 नम्बरका पनि चाहिँ समस्याहरूलाई अहिले हामीले समाधान गरेका छौँ। 6 नम्बर पनि अहिले हामी जित्ने अभियानमा छौँ। 7 नम्बरलाई पनि हामीले धेरै हदसम्म त्यहाँका अन्तर्विरोधहरूलाई हल गरेर अहिले चाहिँ ती उम्मेदवारलाई विजय गराउनका लागि साथीहरू अभियानमा जुटिसक्नु भएको छ। यी आधारहरूका साथ हामी यसपालिको चुनाव सबै वडाहरू कब्जा गर्दै हामी अध्यक्ष उपाध्यक्ष लगायत 7 वडामा हाम्रो बहुमतसहित विजय हासिल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ,
यस धेरै खुसीको कुरा। यस हाम्रो विजय एकदम निश्चित रहेछ।
निश्चित छ। अब कसैले रोकेर छेकेर हाम्रा विजयलाई अब चाहिँ रोक्न सक्दैन भन्ने हामी दृढ विश्वास।